रुकुमको भूमे गाउँपालिकाको लुकुम भन्ने ठाउँमा, लुकुममा यो माछा पालनको दृश्य देखाइराखेका छौँ। यो यसरी बनाउनु पर्दो रहेछ। माछा पालनको लागि पानी यसरी आएको छ। यहाँदेखि यसरी गरेर यहाँ हेर्न सक्नुहुन्छ माछाहरू। यहाँ छ। यो तल देखिराखेको माछाहरू हो। थुप्रै सङ्ख्यामा यहाँ चाहिँ माछा पालन गरिराख्नु भएको छ भने हामी तपाईँलाई यो माछा पालनको पुरै दृश्य, माछाहरू देखाउनेछौँ। यो चाहिँ यो हेर्न सक्नुहुन्छ। यो यहाँ चाहिँ माछा कुन देख्न सक्नुहुन्छ। यो कुन जाति प्रजातिको माछा हो, हामी सोध्नेछौँ। यत्रो यत्रो माछाहरू हेर्न सक्नुहुन्छ। थुप्रै जति छ माछाहरू।
कति लाख लाग्यो भन्नु भने मामा?
52 लाख।
52 लाख नि? ओहो।
यो कुन जातिको माछा हो सर?
Rainbow trout.
कुन भन्नुभयो?
Rainbow trout.
Rainbow ट्राउटको माछा।
रेनबो ट्राउट माछा।
ए, अहिले कति जति छ? यो दुईटामा मात्रै हो?
दुईटामा त कति होला, 400-500 त होला।
ए, यो सबै यत्रो लगानी गर्नुभयो, यो लगानी जम्मा कति जति लागेको छ सर?
52 लाख लाग्यो।
ए, 52 लाख नि?
पाइपको मात्रै गयो 18 लाख।
ए, यसमा कुनै सङ्घ संस्था अथवा कुनै पालिका कसै सरकारी केही अनुदान केही थियो कि?
यो यो मत्स्य विकास केन्द्र।
हजुर।
अथवा उताको कृषि ज्ञान केन्द्र छ नि रुकुमकोटमा।
हजुर।
हो, त्यसले चाहिँ अब अनुदान दिया हो।
ए, कति पर्सेन्ट दिएको हो?
उसले अब के हो, 20 लाख आउँछ र अनि 20 लाख मध्येमा 2 लाख विजय कार्कीको।
हजुर।
18 लाख मात्रै निकासा भयो।
हजुर।
त्यही हो।
अहिले कति वर्ष भयो यो तपाईँले यो सञ्चालन गरेको?
यो भयो 3 वर्ष भयो।
ए, 3 वर्ष भयो है। अहिलेसम्म कति बिक्री गरिराख्नु भएको छ होला?
त अब त्यही अलिक छाट्टा छुट्टा हुन्छ।
ए।
यसमा पुरा फुल्ली टाइम दिन सकेको छैन।
ए।
फुल टाइम दियो भने टन्नै यसमा टन्नै हुन्छ।
ए, फुल टाइम दिने हो।
500 जति भयो भने, 500 जति भयो भने एउटाबाट 1 लाख जति आउँछ।
हजुर। ए, एउटाबाट 1 लाखको जति?
ए, 1-2 लाख आउँछ।
भनेपछि यसरी माछा पालन गर्दा पनि जीविका चलाउन सकिँदो रहेछ, यसलाई मेहनत गर्ने हो भने।
मेहनत गर्ने, यसमा धेरै ठुलो भारी बोक्नु पर्ने केही छैन।
हजुर।
दिमाग खियाउनु पर्ने त्यति।
यसको लागि जो दाना हुन्छ नि, दाना कस्तो?
यहीँबाट बनाउनु पर्छ।
यहीँ आफै बनाउनु पर्छ है?
दाना चाहिँ अब सिक्रा माछा भयो, त्यसपछि गहुँ भयो, अनि खैरीको पिना।
हजुर।
अथवा तोरीको पिना।
हजुर।
अनि भिनेको भयो, प्राण भुसको चाहिँ अब यो प्राण भुस, धानको प्राण भुस।
हजुर।
यिनीहरू मिसाएर पहिले पिस्ने, त्यसपछि बनाउनु पर्छ।
ए, त्यसरी बनायो भने चाहिँ अब एउटामा चाहिँ 1 लाखसम्मको निकाल्न सकिन्छ। एउटा यसलाई खास यसलाई के भन्छ, यो जुन देखिराखेको छ नि, यसलाई के भन्छ?
रेसवे भन्छ।
ए, रेसवे।
रेसवे।
रेसवे। यसबाट चाहिँ एउटाबाट मेहनत गर्ने हो र अब
गर्ने हो भने 1-1.5 लाख आउँछ।
1-1.5 लाख वर्षको।
वर्षको आउँछ। एउटाबाट आउँछ।
एउटाबाट भनेपछि यहाँ त धेरै छ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, धेरै रहेछ। लगभग सबैमा मेहनत गर्ने हो भने चाहिँ सबैदेखि वर्षमा 15-20 लाखको आम्दानी गर्न सकिन्छ।
आम्दानी गर्न सकिन्छ।
ए, त्यसो भए चाहिँ यसमा चाहिँ मेहनत गर्ने हो भने
टाइम दिनु पर्यो आफूले।
10-15 लाख कमाउन सकिँदो रहेछ भने मान्छे विदेशतिर पलायन भइराखेका हुन्छन्। यसरी पनि त हामीले आफ्नै गाउँमा आफ्नै घरमा बसेर चाहिँ यसरी माछा पालन गरेर विदेशमा जस्तै 12 घन्टा 10 घन्टा ड्युटी खटेर काम गरिन्छ, त्यसरी नै यता पनि खट्ने हो भने चाहिँ केही प्रगति हुँदो रहेछ भन्ने उहाँले चाहिँ हामीलाई देखाइराख्नु भएको छ।
एउटामा 200को।
हजुरको शुभ नाम?
मेरो नाम रामबहादुर।
रामबहादुर पुन। हजुरको घर यहीँ हो?
घर यही हो।
ए, हजुरको घर यहीँ। यो चाहिँ भोमे गाउँपालिकाको लुकुम 1 नम्बर वडा होइन सर? 1 लुकुममा चाहिँ उहाँले आफ्नै घरको अगाडि चाहिँ यसरी लगानी गर्नुभएको छ। लगानी गरेर मेहनत उहाँले पुरै दिन सक्नु भएको छैन, त्यही पनि उहाँले चाहिँ भन्नुहुन्छ, उहाँले भन्नुहुन्छ कि यसमा चाहिँ अब मेहनत गर्ने हो भने चाहिँ वर्षमा 10-15 लाख चाहिँ आम्दानी गर्न सकिन्छ भन्नुभएको छ।
नेट पर्छ।
हजुर। ए भनेपछि अहिलेका युवाहरू विदेश पलायन भइरहेका छन्, नेपालमा पनि केही गरे हुँदो रहेछ भन्ने चाहिँ उहाँले चाहिँ उसको नमुना चाहिँ देखाइदिइसक्नु भएको छ। यो
त्यसमा भयो यहाँ रेस्टुरेन्ट राख्ने प्रबन्ध झन् हुन्छ धेरै हुन्छ।
उहाँको भनाइमा छ, यहाँ चाहिँ रेस्टुरेन्ट राखेर अलिकति यसलाई चाहिँ व्यवस्थित गर्ने हो भने आज पनि राम्रो हुन्छ। जस्तै यहाँबाट आएको माछालाई रेस्टुरेन्टमा फ्राई गरेर दिन सकियो भने झनै आय स्रोत हुन्छ भन्ने चाहिँ उहाँले चाहिँ नमुना देखाइसक्नु भएको छ। र हाम्रो चाहिँ नेपालमा गरे केही हुँदैन भनेर चाहिँ हामीहरू चाहिँ भौतारिएर
सेतो कलरको पानी र चाहिँ सेतो
विदेशतिर गइराखेका छौँ, तर यो चाहिँ धेरै फाइदाजनक हुँदो रहेछ भनेर चाहिँ उहाँले देखाइराख्नु भएको छ। यो हेर्न सक्नुहुन्छ, यहाँदेखि माछा नछिरोस् नजाओस् भन्नको लागि राखेको होला होइन यो?
हजुर, माछा नछिरोस्, यो पानीको हाइटलाई चाहिँ ठ्याक्कै चाहिँ उसमा ल्याउने, लेभलमा ल्याउने, त्यसपछि सफा गर्नु पऱ्यो भने सबै यो निकालिदिने।
ए हजुर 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 त्यसो रहेछ। यहाँ हेर्न सक्नुहुन्छ माछाहरू यो यसरी खेलिराखेका छन्। यो कतिसम्म ठुलो हुन्छ? योभन्दा ठुलो हुन्छ होला है?
यो 500 ग्रामसम्म हुन्छ।
यो एउटा गरम माछा 500 ग्राम।
एउटा माछा 500 दुईवटा माछा 1 किलो,
ए कतिवटा माछाले भन्नुभयो?
दुईवटा माछा 1 किलो।
दुईवटा माछाले 1 केजी पुग्छ। यो चाहिँ ठुलो हुन्छ भन्नुहुन्छ उहाँले। यो अहिले सानै रहेछन् र उहाँले चाहिँ मेहनत
दाना दिनु पऱ्यो, टाइममा दाना दिनु पऱ्यो।
र उहाँले चाहिँ भनेअनुसार टाइममा दाना, टाइममा अब यसलाई व्यवस्था गर्न सकियो भने आय स्रोतको राम्रो हुन्छ भनेर भन्नुभएको छ। यो हेर्न सक्नुहुन्छ उहाँको घर यहीँ अगाडिको यो देखिराखेको उहाँकै घर हो। यो यसरी पानी लिएर यही खोलादेखि लिनुभयो होला होइन पानी?
यही कुरा 761 मिटर टाढा भयो।
यो हेर्न सक्नुहुन्छ यहाँदेखि नै पानी लिएर चाहिँ उहाँले उ गर्नुभएको छ। हेर्न सक्नुहुन्छ धेरै हुँदो रहेछ। हजुरहरूले यो भिडियो कहाँ र कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, यदि तपाईँलाई राम्रो लाग्यो, मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। र हामीले नेपालमा पनि केही गर्न सक्ने रहेछौँ भन्ने चाहिँ नमुना चाहिँ हाम्रो रामबहादुर पुनजीले देखाइदिइसक्नु भएको छ। यस्तै यस्तै भिडियो हेर्नुको लागि लाइक, सेयर, सब्सक्राइब अनिवार्य गरिदिनु होला।